Hello, good evening everyone. Welcome back with the Prahar Yungwa. FIFA World Cup 2026 start भइसकेको छ। सो तपाईँलाई यो पनि कुरा याद भइसकेको होला, यसपालिको ब्रोडकास्टिङ राइट्स कसलाई दिएको छ भनेर जी5लाई दिएको छ। सो त्यसको लागि तपाईँहरूको मनमा धेरैवटा डाउटहरू पनि होला। अब सब्सक्रिप्सन प्लान्सहरू कसरी लिनुपर्ने, हामीले फिफा वर्ल्ड कपलाई कसरी हेर्नुपर्ने, त्यसको लाभ कसरी उठाउनु पर्ने, तपाईँहरूको टिमलाई कुन चाहिँ टिमलाई सपोर्ट गरेर रमाउँदै हेर्नुपर्ने हो। सो त्यसको लागि म तपाईँहरूको साथमा छु। सो जुन चाहिँ यो सब्सक्रिप्सन प्लान्सहरू छ जी5मा, जुन चाहिँ 1 मन्थको छ, अगर तपाईँले 1 मन्थको जुन चाहिँ 199को मात्रै लिनुभयो भने जहाँनिर टु डिभाइस कनेक्टेड भनेर देखाइरहेको छ, तर मुनि के लेखेको छ, नो फिफा भनेर लेखेको छ। सो त्यसबाट तपाईँहरूको यो प्लानबाट तपाईँहरूको वर्ल्ड कप हेर्नु पोसिबल छैन। सो तपाईँहरूले 3 मन्थ्सको प्लानमा आएर जहाँनिर 3 मन्थको प्लान्समा 3 डिभाइस कनेक्टेड छ, जहाँनिरको प्राइस छ रुपिस 799। अब रुपिस 799 एक्लै तिर्नु पनि तिर्दा पनि भयो, नत्र भने अब तिनजना साथी मिलेर 266.33मा तिरेर हेर्नु सक्नुहुन्छ, जहाँनिर तिनवटा डिभाइस कनेक्ट छ। अगर अर्को छ एउटा 1 इयरको प्लान, जहाँनिर 1699, जहाँनिरसम्म तपाईँले फोरवटा डिभाइसलाई कनेक्ट गर्न सक्नुहुन्छ र यो पनि 4K रिजोल्युसनमै चल्नेछ र यो 3 मन्थ्सको पनि 4K रिजोल्युसनमै चल्नुपर्नेछ। र तपाईँहरूलाई याद भयो होला, सो 1 मन्थको प्लान लिँदाखेरि तपाईँहरूले फिफा वर्ल्ड कप हेर्नु पाउनु हुने रहेन रहेछ। सो तपाईँहरूले 3 मन्थ्सकै लिनुहोस् मेरो भनाइअनुसार चाहिँ। र तपाईँको अपकमिङ फिफा वर्ल्ड कपको टिमलाई, आफ्नो आफ्नो टिमलाई all the wishes from me.